हिम के अरे के भन्नुहुन्छ? हिम बराल हो है नाम चाहिँ। तिमी पारी म छुवारी। मैसँग भएको भए हिजो त्यसलाई म ढुङ्गाले कि केले हानेर त्यसको खप्पर फुटाउँथ्यो होला, साँच्चै भनेको। अरूलाई डिमोटिभेट गर्ने काम नगर अरे। Hello guys, welcome back to another vlog है। सो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म नि एकदम ठिकै छु है। अनि त्यस पछाडिबाट अगाडि भनेको चाहिँ स्कुलको बस छ, अनि त्यहाँबाट हामीहरू भनेको चाहिँ कताबाट जानुपर्ने हुन्छ, यतैबाट जाउँ न, यो बिस्तारै बिस्तारै हिँड्छ होला दाइ। अनि त्यस पछाडिबाट अनि हामीहरू पनि ठिकै छ। मेरो साथीको चाहिँ मैले तपाईँहरूलाई अहिलेसम्म नामै मजाले मैले भनेको छैन है। उसको नाम चाहिँ हिम हो होइन। हिम के अरे के भन्नुहुन्छ? हिम बराल हो है नाम चाहिँ। अब के भन्छ के अरे, अहिलेसम्म चाहिँ मैले मजाले तपाईँहरूलाई चिनाएकै थिइनँ होइन, अब चाहिँ चिनिसक्नुभयो। अनि हामीहरू चाहिँ अब यति बेला क्लास हिँडेको होइन गाइज। अनि हिजो के मैले मेरो भिडियोमा तपाईँहरूले पनि कतिजनाले हेर्नुभयो, त्यो भिडियो चाहिँ मैले हाम्रो कोरियन क्लासको चाहिँ होइन वाट्सएप ग्रुपमा चाहिँ अब हुन्छ नि त, भर्खर भर्खरै छ युट्युबमा भिडियो बनाउँदैछु गर्दैछु। यो मेरो प्रोफेसनल लाइफ त होइन, तर मेरो हबी हो होइन, मलाई गर्नु मन लाग्छ म गर्छु। कसको के चाहिँ जान्छ होइन, म मेरो जिन्दगी हो, म जसरी पनि गर्न पाउँछु क्या। मैले चाहिँ त्यो ग्रुपमा के भनेको थिएँ भनेदेखि मेरो भिडियोको लिङ्क चाहिँ हालेर होइन सबैजनाले सब्सक्राइब गरिदिनु है भनेर मैले भनेको थिएँ। किनभने युट्युबरको लागि सबैभन्दा ठुलो कुरा के हो त, त्यही सब्सक्राइब हो होइन। सब्सक्राइब हुनुपर्छ हाम्रो लागि, अनि लाइक सेयर भनेको त्यसले हामीलाई मोटिभेट गर्छ अझै बढी भिडियो बनाउनको लागि। अनि मैले चाहिँ लिङ्क पठाएको थिएँ होइन। लिङ्क पठाउँदाखेरि चाहिँ के भन्छ भनेदेखि के, उमेरमा त अब मभन्दा जेठे हो होइन, दाइनी पर्छ, दाइनी हो, एजेन्ट मान्छे हो। के भन्छ पठाएको त भाइ सबैको आफ्नो आफ्नो काम हुन्छ, यो ग्रुपमा चाहिने भन्दा बढी नहाल अरे के। चाहिने भन्दा बढी चाहिँ मैले के हालेँ त्यसको होइन, मैले बस खालि मेरो भिडियोको लिङ्क हाल्थेँ, किनभने ग्रुपमा सबैजना हुन्छ नि त। सबैजना भइसकेपछिबाट सबैजनालाई चाहिँ मैले के भन्नु खोजेको सब्सक्राइब गरिदिनु है, मेरो अलिकति भए पनि सब्सक्राइबर बढ्छ है भन्नुको लागि मैले चाहिँ गरेको। तर त्यसले त्यसरी भनिराखेको क्या, मलाई यति धेरै रिस उठेको थियो नि। म त्यो वाट्सएपमै मैले त्यसलाई जे पाएँ त्यही त नभनौँ होइन, किनभने दाइ नै अलिक रेस्पेक्ट नै गरेर मैले भन्न चाहिँ भनिदिएको थिएँ कि त्यसलाई। अनि आज पनि क्लास हुन्छ, क्लासमा गइसकेपछिबाट के हुन्छ त्यो मलाई थाहा छैन। सरसँग गएर म भन्छु, सरलाई पनि भन्छु। मलाई सरले त त्यो ग्रुपमा हाल्दाखेरि के भन्नुभएको छैन, त्यो चाहिँ को हो त के मलाई भन्ने। अनि त्यस पछाडिबाट मलाई के भन्छ अझै, सबैको आफ्नो आफ्नो काम हुन्छ, अरूलाई डिमोटिभेट गर्ने काम नगर अरे। त्यो मेरो भिडियो अब हेर्नु मन लाग्छ त हेर्छ, हेर्नु मन लाग्दैन त हेर्दैन होइन, त्यो त्यसकै इच्छा हो नि त। मैले मेरो भिडियो करलाएर पनि त्यसलाई हेर्ने हेराउने कुरा आउँदैन, हेर कि हेर पनि भन्ने कुरा आउँदैन नि त। तर त्यसले मलाई त्यसो भने क्या गाइस, मलाई लास्टै रिस उठिरहेको थियो। मैसँग भएको भए हिजो त्यसलाई म ढुङ्गाले कि केले हानेर त्यसको खप्पर फुटाउँथ्यो होला साँच्चै भनेको। तर त्यस्तो गरेन, किनभने त्यस्तो गरिहाल्नु पनि हुँदैन नि त होइन। सो त्यही भएर हामी चाहिँ अहिले बाटोमा छौँ, त्यही भइहाल्यो। क्लासमा गएर आज त्यसको अलिअलि म सरसँगै नै म कुरा पनि राख्छु, कुरा पनि गर्छु होइन। हामीहरू चाहिँ अब शालिग चोक, मेरो साथी चाहिँ पारी पारी, म छु यता वारी वारी होइन। तिमी पारी म छु वारी भनेको जस्तै जस्तै भएको छ, रोड पल्लो र रोड यता होइन। सो केही छैन, हामी शालिग चोक आइसकेको। अब यतातिर यस्तो सो पछाडि अनि यहाँ के छ त्यो मलाई थाहा छैन, नेपाल विद्युत प्राधिकरण चाहिँ भनेर लेखेको छ। र म तपाईँलाई छिटो पुगेछु भने क्लासभित्र पनि भिडियो गरेर देखाउँछु। गाइज अहिले चाहिँ हामीहरू कहाँ भन्ने अब गल्ली हो, कलङ्की लगभग निक्लिनु निक्लिनु लाग्यो हो, सुइचटार एरिया हो। गाइज यो जग्गा बिक्रीमा छ रहेछ ल।
के पनि छ
अनि
आएको अफर।
चाहिँ गल्ली हो, यहाँ रोड एकदमै सानो छ कि, यस्तो रोडमा त अनि के भन्छ के अरे मान्छे हिँड्ने पनि एकै ठाउँमा, गाडी हिँड्ने पनि एकै ठाउँमा हुन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि अलिक डर नै लागेर आउँछ क्या मलाई त, पछाडि कुन चाहिँ गाडीले आएर कति बेला कहाँदेखि कुन अवस्थामा ठोकिदिने हो भन्ने कुरा थाहा हुँदैन। अनि त्यही भएर डर डर लागेर आउँछ कि, त्यही भएर मैले बाहिर खासै यहाँ गरेको छुइनँ, किनभने अब अहिले त गाडीहरू देखा परेको छैन, र पनि रोड हो, गाडीहरू कति जति बेला पनि आउन सक्छ होइन। सानो रोड छ, परदेखि एउटा बाइक आउँदैछ, यता यस्तो छ। यो ठाउँ चिन्नुहुन्छ होला तपाईँहरूले त। कलङ्की आइपुग्यो गाइज। कलङ्कीको के भन्छ अन्डरग्राउन्ड बाटो चाहिँ त्यतातिर छ होइन। यता ट्राफिक जुजुहरू हुनुहुन्छ। सो यता यस्तो छ, यता।
फलफुलहरूदेखि लिएर यता मोबाइल ओप्पोकोहरू छ। हाम्रो कोरियन ल्याङ्ग्वेजको आजको क्लास चाहिँ अन्त्य भइसकिरहेको छ होइन। यता बाहिरतिर यतातिर सबहरू सबैजना साथीहरू छ होइन। अब हामीहरू पनि घरतिर जानुपर्ने हुन्छ। आज सानो हाम्रोमा टेस्ट भएको थियो है। टेस्ट खासै नराम्रो पनि होइन, राम्रै भयो। हाई त भन न हौ छ्यात्तेरिका, मेरो युट्युब च्यानलमा कसैले पनि भन्दैन त, मैले भन्नुपर्ने हो र। क्लासदेखि निस्किसकेको अवस्था हो। यतातिर अगाडि हिँडेर चाहिँ सबै हाम्रो क्लासको स्टुडेन्ट्सहरू हो है।
यो मान्छे त पागल।
हामीहरू चाहिँ अब सरासरी घर जानुपर्ने हुन्छ, लास्टै भोक लागिरहेछ। यो भोकमा धेरै बस्न सकिँदैन, त्यही भएर छिटो छिटो घरतिर जानुपर्ने हुन्छ हामीहरू। साथीलाई छोडेर आइसकेँ होइन, साथी चाहिँ ऊ पर बस्छ, त्यहाँ छोडेर आइसकेको। अनि साथीहरू आज चाहिँ के भयो भनेदेखि होइन, अघि मैले तपाईँहरूलाई भनेकै थिएँ, के भन्छ के अरे मलाई त्यसरी भन्यो भनेर। अनि आज क्लासमा गएपछि कुरा भएको थियो, त्यसैले कुरा कहाँबाट उठाएँ म आफैलाई चाहिँ गर्नु मन थिएन, भन्यो भने आफै भन्छु भनेर सोचिरहेको थिएँ। अनि त्यही गऱ्यो होइन, सरलाई भन्दै थियो। अनि मेरो पालोमा उठेर गएर सर के गर्नुभएको भनेको वाट्सएपमा अनि यस्तो यस्तो भन्दै थियो। अनि त्यो भनिसकेपछिबाट अनि मेरो पालो मैले पनि भनिदिएँ होइन, यो दाइले यसरी यसरी मलाई भन्यो, अरूलाई डिमोटिभेट गर्ने काम नगर भनेर भन्यो। मैले मेरो भिडियोको लिङ्क हाल्दाखेरि चाहिँ कसरी डिमोटिभेट भयो मान्छे चाहिँ भनेर होइन मैले भनेँ, मलाई यो कुराको एन्सर चाहियो, सबैको आफ्नो आफ्नै काम हुन्छ, अरूलाई यसरी बिजी नगर भन्ने थियो होइन। अनि मैले मेरो भिडियोमा लिङ्क हालेँ त मैले कसरी अरूलाई बिजी गरेँ, हेर्नु मन लाग्छ हेर्नु, नहेर्नु मन लाग्दैन नहेर्नु, मैले हेर भनेर कर लगाएको छु भनेर मैले भनिदिएको है। चाहिँ भनेको नि एउटा सरले भएको अब डिमोटिभेट भन्ने कुराले त्यसले अब सागरलाई चाहिँ यस्तो भएको रहेछ, यस्तो होइन, अब उसले पनि त्यसरी भन्नु खोजेको होइन होला, खास पढाइको कुरामा अरू अरू नलगा भन्नु चाहिँ खोजेको होला भन्दै थियो सर। अनि त्यस्तो त्यो डिमोटिभेट गर्ने टाइपको कुराहरू गरेपछि त दाइले सिधै मलाई भनेको हो नि त, तैँले अरूलाई पढ्नु दिनस्, अरूको पढाइ भाडिस् भनेको हो नि त भनेर मैले भनिदिएको। सरले केही पनि भन्नु भएन। सो त्यही हो। अब चाहिँ म रुम पनि आइपुग्न लागेँ होइन, बेलुका पनि भइसक्यो, राति अब बेलुका नै भइसक्यो। त्यही भएर आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने यो भिडियोलाई लाइक गर्नु, अनि साथै कोही नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, अनि नोटिफिकेसन बेललाई पनि प्रेस गर्नु होला है त। आगामी दिनहरूमा मैले अपलोड गर्ने भिडियोहरू सबैभन्दा पहिला तपाईँको फोनमा आउँछ। सो यति भन्दै bye bye, take care,